तेह्रथुम जिल्लाको पहिचान के हो भन्दा यहाँको पहिचान ढाका हो। भोजपुरको पहिचान खुकुरी, इलामको पहिचान अदुवा अलैँची, ओलन र अरू अरू जिल्लाहरूको धनकुटाको एभोकाड, त्यस्तै तेह्रथुम जिल्लाको पहिचान ढाका हो भन्ने कुरा सङ्घीय सरकारले पनि महसुस गरेको छ, प्रदेश सरकारले पनि। हामी स्वाभाविक रूपले तेह्रथुम जिल्लावासीहरूले हाम्रो पहिचान ढाका हो भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ। त्यसै कारणले यसको यो पहिचान मात्र होइन, यो ढाकाले हाम्रो तेह्रथुम जिल्लाको लगभग 5-6 हजार बेरोजगारलाई रोजगारी दिने मौका पुगेको छ र यसले तेह्रथुम जिल्ला नेपालमा मात्र होइन, यसको पहिचान युकेमा टाई बुनिन्छ र इन्डियामा साडी लगिन्छ, सर्ट लगिन्छ। यहाँको टाई 100 रुपियाँमा पर्ने टाई त्यहाँ 10,000 100 डलरमा बिक्री हुन्छ। राम्रो किसिमको मार्केटिङ छ, तैपनि यसलाई प्रवर्धन गर्ने कुरामा अलिकति ढिला, अब क्वालिटी प्रवर्धन गर्ने कुरामा कम भएको हुनाले मात्र नभए साँच्चैमा भन्ने यो ढाकाको राजधानी भएको ठाउँमा हामीले यो ढाकालाई राम्ररी प्रवर्धन गर्न सक्यौँ भने व्यापारिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, रोजगारी दृष्टिकोणले हामीले राम्ररी उद्योगिक व्यवसायलाई रोजगारी दिन सक्नेछौँ। यो खास गरेर यसको ऐतिहासिक पृष्ठभूमि सबभन्दा पहिला परापूर्व कालमा विशेष गरेर यहाँ खाडीको कपडा बुनिन्थ्यो, कपास खेती गरिन्थ्यो। त्यति बेला इन्डियाबाट धागो सागो आउँदैन थियो, त्यति बेला खाडीको कपडा बुनिन्थ्यो, कपास खेती बुनिन्थ्यो। त्यही सन्दर्भलाई विकसित हुँदै खाडीको कपडा हुँदै विकसित हुँदै हुँदै आएर ढाकाको टोपी आयो। टोपी आइसके पछाडि नेपालमा सबभन्दा पहिला तानसेन पाल्पामा भन्दा पनि यहाँ ढाकाको के अरे टोपी बनिन थालिसके पछाडि यसको पहिचान तेह्रथुम जिल्लाको ढाकाको टोपी राष्ट्रभरि आएको छ। त्यस कारणले ढाकाको राजधानी भएको छ। यसको पार्टिकुलर किन महत्व महँगो भन्ने कुरामा तानसेन पाल्पाको टोपी 100-200 पाइन्छ, तर हाम्रो तेह्रथुम जिल्लामा बुनेको टोपी 1000देखि लिएर 5000सम्म पुग्न सक्छ। एउटा साडी 5000देखि लिएर 30,000सम्म पुग्न सक्छ। यसको के हो त टिपिकल्ली भनेको यो हस्तकला, हातले बुनिएको चिज हो, मिसिनद्वारा होइन यो। यस कारणले यसको मूल्य त्यसरी बढेको हो। त्यस कारणले हामीले तेह्रथुम जिल्लाले र स्थानीय सरकारले, प्रदेश सरकारलाई यसलाई पर्यटन प्रवर्धन सँगसँगै र रोजगारीको सँगसँगै आयमूलक कार्यक्रम गर्न सकियो भने हाम्रो भविष्य यसमा पनि जान सक्छ। त्यसै कारणले यसको प्रवर्धन गर्ने कुरामा हामी प्रदेश सरकार र स्थानीय सरकारले यो ढाका स्तम्भ बनाएका छौँ। यो एउटा पर्यटन प्रवर्धनलाई पनि निकै टेवा पुग्नेछ। आउँदो दिनमा यसलाई निकै ठुलो रूपले उद्योग धन्दालाई चाहिँ राम्रो किसिमले लान सक्यौँ भने तेह्रथुम जिल्लाको रोजगारीलाई पनि निकै ठुलो बनाउनेछ। र पहिचानको सन्दर्भमा म एउटा सानो एक्जाम्पल दिन्छु तपाईँहरूलाई। म जापानमा बुनिएको जर्जटको साडी भनिन्छ, जापानिजहरूले बुनेको मिसिनले बुनेको साडी र जापानिजहरू साडी लाउँदैन। त्यो जर्जटको साडी इन्डियामा, नेपालमा, बङ्गलादेशमा 50,000, 1 लाख, 1.5 लाखसम्म बिक्री हुन्छ। जापानिज जर्जटको साडी किन्नलाई यहाँका महिलाहरू, विदेशका महिलाहरू आतुर हुन्छन्। त्यस्तै यो व्यवसायलाई पनि हामी ढाकाको साडी, पछौडा, कुर्ता सुरुवाल, टोपी अनि सर्ट, टाई, जुत्ता, ब्याग यो राम्ररी डेभलपमेन्ट हिसाबले चाहिँ यसलाई राम्रो लान सक्यो भने यसको व्यापार राम्रो छ। र यसलाई सरकारले पनि, सङ्घीय सरकार र प्रदेश सरकारले प्राथमिकताका साथ र स्थानीय उद्यमीहरूले पनि प्राथमिकताका साथ लान सक्यो भने यसको भविष्य राम्रो हुनेछ। सन्दर्भवश आज हामीले तेह्रथुम जिल्लाको यो लाखे जात्रा, जन्माष्टमी, फुटबल खेल, धान नाच, च्याब्रुङ विभिन्न सांस्कृतिक प्रदर्शन गर्ने क्रममा हामीले मेलाको सन्दर्भलाई लिएर यो ढाकाको स्तम्भ उद्घाटन गर्ने कार्यक्रम राखेका छौँ र यसले पर्यटन प्रवर्धनमा तेह्रथुम जिल्लावासीहरूलाई, नगरवासीहरूलाई निकै ठुलो ठुलो टेवा पुऱ्याओस् भन्ने मेरो धारणा छ। र आउँदो दिनमा ढाकाको उद्योगलाई प्रवर्धन गरेर राम्रो लानुपर्छ भन्ने सबैको राजनैतिक दलको तर्फबाटदेखि लिएर सम्पूर्ण जनप्रतिनिधि, सुरक्षा निकाय, राष्ट्रसेवक, जनप्रेमीहरूले पनि यसलाई उद्योग प्रवर्धन गर्न टेवा दिनु भने हाम्रो रोजगारीलाई, व्यवसायलाई निकै ठुलो चाहिँ सहयोग पुग्नेछ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।